नेपाल विद्युत प्राधिकरणले यो वर्ष 7 अर्ब 20 करोड नाफा कमाएको छ। यो नाफा अहिलेसम्मकै उच्च हो। गत वर्ष 2 अर्ब 89 करोड नाफा कमाएको प्राधिकरणले यो वर्ष नियमित विद्युत आपूर्तिका साथै चुहावट नियन्त्रण गरेर आफ्नो नाफामा 148 प्रतिशतले वृद्धि गरेको छ।
नेपाल विद्युत प्राधिकरणले 34औं वार्षिकोत्सव मनाइरहँदा केही उत्साहजनक आँकडा पनि सार्वजनिक गरेको छ। 4 वर्ष अघिसम्म देशमा नियमित विद्युत आपूर्ति हुने थिएन। लोड सेडिङका कारण उपभोक्ता टुकी र मैनबत्ती बाल्न बाध्य मात्र थिएनन्, त्यसले दिने हैरानी सोची नसक्नु थियो। विद्युत प्राधिकरणको वित्तीय स्वास्थ्य झनै नाजुक थियो। प्राधिकरणले एक वर्षकै घाटा 8 अर्ब 89 करोड पुगेको थियो। तर 2073 सालदेखि भने प्राधिकरणले घरायसी प्रयोजनमा लोडसेडिङ नहुने व्यवस्था गर्यो। त्यसयता बिस्तारै हट्दै गएको लोडसेडिङले प्राधिकरणको नाफा पनि बढ्दै गएको छ। 3 वर्षअघि 1.5 अर्ब नाफा कमाएको प्राधिकरणले यो वर्ष 7 अर्ब 20 करोड नाफा कमाएको छ। सञ्चित घाटा पनि 34 अर्बबाट 15 अर्बमा झारेको छ। नियमित विद्युत आपूर्तिसँगै चुहावट नियन्त्रण गरेका कारण प्राधिकरणको नाफा बढेको हो। गत वर्षसम्म 20% भन्दा बढी चुहावट हुने गरेकोमा यो वर्ष 15.32% छ।
अति नै रुग्ण प्रोजेक्टहरूलाई यसपालि कतिपय 38वटा रुग्ण प्रोजेक्ट सम्पन्न गरेको रहेछ र यस्ता प्रोजेक्टहरू सम्पन्न गर्नुमा उहाँहरूको ठुलो हात छ। त्रिशुली 3A लगायत सम्पूर्ण प्रोजेक्टहरू अहिले रुग्ण बनेका प्रोजेक्ट प्राधिकरणबाट चाहिँ सम्पन्न भएर सिद्धिएको छ। अब आगामी दिनमा हामी गेम चेन्जर प्रोजेक्टहरूलाई अगाडि बढाउन हामीलाई मौका मिल्नेछ।
देशमा निर्माणाधीन आयोजना समयमै नबन्दा भने भारतबाट आयात गर्ने बिजुलीको मात्रा प्रत्येक वर्ष बढ्दो छ। गत वर्ष मात्रै भारतबाट आउने बिजुली 8.96%ले बढेको छ। करिब 1300 मेगावाट बिजुली आपूर्ति भइरहेकामा 37%मा भारतकै भर छ। 456 मेगावाटको माथिल्लो तामाकोशी सञ्चालनमा आएसँगै वर्षातको समयमा देश बिजुलीमा आत्मनिर्भर हुने प्राधिकरणको आकलन छ।
चार्जिङ स्टेसनहरू निर्माण गरी विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने, खाना पकाउने ग्यासलाई विद्युतीय चुलोले प्रतिस्थापन गर्ने लगायतका कार्यक्रम कार्यान्वयन गरी स्वदेशमा विद्युतको आन्तरिक खपत वृद्धि गर्नेतर्फ प्राधिकरणले विशेष जोड दिनेछ।
निजी क्षेत्रका आयोजना पनि छिट्टै निर्माण हुने तर्खरमा रहेका कारण विद्युत खपत बढाउनु पर्नेछ। साथै यसका निम्ति उपभोक्ताको आदत र पूर्वाधार निर्माणमा पनि ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।